ल।
माइजू यता आउनु।
ल अरे ल
माइजूलाई पनि।
ल
बल्ल बल्ल आफ्नो माइती भेटिसकेपछि उहाँलाई।
खै माइजू।
ल ल
लु बस्नु है, बस्नु।
आफ्नो माइतीलाई।
सायद उहाँहरूले माया मारिसक्नु भयो। ल बाजे है, मेन बाजे त उहाँ।
उहाँ है।
ल ल नानीहरू, हामी आइपुग्यौँ कान्छो।
ल, हामी घर आइपुगिसक्यौँ। घर चाहिँ यो हो। अब चाहिँ राजकुमार दाईलाई हामी घरमा लगेर
घर यही हो, हामी आइपुग्यौँ अब चाहिँ फाइनली।
अहिले चाहिँ नयाँ घर रहेछ सर हो।
हजुर,
नभन्नु न अरे, 36 त भएको छैन अरे।
ल
घर आइपुग्यौँ हामी।
दिदी
नमस्कार है, नमस्कार नमस्कार है।
नमस्कार है, नमस्कार, टाढैबाट माथिबाट।
आयो है, आयो
नमस्कार हजुर, नमस्कार।
कसो कसो हुँदैछ?
नरिसाउनुहोस् है, टाढैबाट नमस्कार गऱ्यौँ।
तपाईँहरूको पाहुना ल्याइदियौँ हामीले त, तपाईँहरूको पाहुना।
नमस्कार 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 हजुर, नमस्कार है, नमस्कार हजुर।
लु नमस्कार है। लु कुमारी दिदी भन्ने चाहिँ को हुनुहुन्छ?
वहीँ।
ए अनि दिपा चाहिँ?
ओए ल,
ल नमस्कार।
शुभ राम्रो आउनुभयो त होइन?
एकदम राम्रोसँग।
हजुर, राम्रो राम्रो।
ठिक छ। दिपा चाहिँ यता हुनुहुँदो रहेछ नि त, फोनमा हामीलाई अल्मलाएर।
ए बहिनी भन्दैछु।
के लिन जान पाएन।
ल तपाईँको मामा आउनुभयो।
ल बहिनी भन्दैछु।
ल
छोरालाई पठाएको नि मैले।
यता आउनु राजकुमार सर।
मामा
आउनु यता, आउनु यता।
ढोक
ल ल, अनुहार मिल्दो रहेछ।
राम्रोसँग आउने भएछ है।
यता, यता पनि, यता।
राम्रोसँग आयौँ। ल दिपा
ल भान्जी
भान्जी
नमस्ते मामा।
नमस्ते। यता भान्जीले नमस्ते गर्दै हुनुहुन्छ।
कता कता हेर्दैछ।
अतालिसक्नु भयो क्या उहाँ?
ल ल ल।
ल यहाँ तिरपाल सिरपाल व्यवस्था, पानी पर्छ भनेर। ल
कान्छा कान्छा
कान्छा
खै बाजे?
कान्छाले बिर्स्यो होइन?
यो कान्छा को हो?
हो यही हो बाजे, बाजे ढुङ्गा खेल्नु भने यही हो।
ए ए याद भयो ढुङ्गा?
ए यही ढुङ्गा हो? ए घर मास्तिरको ढुङ्गा।
ए
घर थिएन यहाँ पहिले।
घर थिएन?
ए ल हाम्रो
हो के हो, कहाँदेखि कहाँ आइपुगिँदो रहेछ।
हत्या बिचमा गाँठा पार्नुहोस्, त्यसपछि त्यहाँभित्र बिचमा हत्या बाँध्नु। यता दिदी चाहिँ कहाँ छ?
ल
खै दिदी, हाम्रो मेन दिदी कुमारी दिदी खै?
बाजे माइजू त अङ्कल हो त।
कुमारी दिदी
यस्तै आउने।
दिदी खोइ त भाइलाई
यता राजकुमार यता आउनु।
उहाँको धनीलाई यादमा सबभन्दा बढी याद भएको दिदी चाहिँ उहाँ।
यता कुमारी दिदी
दिदी वहीँ त तपाईँले भन्ने कुमारी दिदी।
हेर्नु त अनुहार एउटै छ, सेम अनुहार। ल
ओहो ल, अर्को दिदी चाहिँ जेठी दिदी,
हाम्रो यता जेठी दिदी,
जेठी
ल यहाँ फुपू फुपू, ल आमा रुनु थाल्नु भयो क्या?
यता यता फुपू आउनुभयो यता।
यता आउनु, यता आऊ जेठी दिदी, यता ढोक गर्नु, यता यता।
जेठी दिदी यता।
आमामामा, 35 वर्षको अन्तराल पछि
बाजे
बाजे
ल भेना।
ढोकढाक भइरहेको यहाँ देख्न सक्नुहुनेछ।
ल खै यसरी दिदी भाइ उभिनु त यहाँ कस्तो देखिन्छ खै त।
जेठी दिदी, ल अर्को खोइ कुमारी दिदी
अरे
कुमारी दिदी खोइ त, आउनु नि दिदी,
को पराउनु
ल अनि तपाईँहरूलाई हो जस्तो लाग्छ यो मान्छे तपाईँहरूकै मान्छे हो?
एकछिन छोडिदिनु कुमारी दिदी। अनुहार एउटै त छ, हेर्नु न, अलिकति काली काली भएर मात्रै कुमारी दिदी, नत्र एउटै नै हो।
आउनु दिदी आउनु।
हेर्नु है,
तपाईँको याद बढी, उहाँले कुमारी दिदी होइन त, कुमारी दिदी चाहिँ उहाँ
तपाईँको नाम याद अनुहार सेम। ए हो, हामी बिर्सेको बुहारीलाई त, बुहारीलाई त बिर्सेको ढोक गराउनु त कस्तो हामी पनि।
ऊ बुहारी हो त्यो।
यता चाहिँ उहाँ चाहिँ के भन्नुभयो?
चिनाउनु है, चिनाउनु ल, भान्जीले
जेठानी, ल तपाईँको जेठानी,
भान्जीले चिनाइदिनु, भान्जीले।
जेठानी यहाँ छ छोरो, जाऊ।
लु छोराको पनि मायाको चिनो यहाँनिर।
ए मायाको चिनो यहाँ छ एउटा।
तपाईँहरूको मनेको मायाको चिनो है, मनेको मायाको चिनो।
होमे अरे।
ए होमेको मायाको चिनो।
के दुईटा?
यता आउनु, यता आउनु म्याडम, यता आउनु, दिदीलाई भेट्नु, जेठी दिदी।
कुमारी दिदी,
कुमारी दिदीसँग भेट भइसक्यो।
तपाईँलाई थाहा छ या भाइ कसरी हरायो भन्ने कुरा?
हजुर, म
भान्जी
छ अलिअलि।
यहीँको यसै परिवारमा
ए
म त अब घर गएको थिएँ कि रे।
तपाईँले पहिल्यै बिहे गर्नुभएको थियो?
थाहा पाइनँ। म पहिले बिहा भएको।
कति?
मेरो
यो
अब होइन।
होइन
होइन होला, होइन, सानो
सानै हुनुहुन्थ्यो अरे कुमारी। बिहे चाहिँ गर्नुभएको थियो अरे उहाँ दिदीले।
जस्तो के अरे भाइ कति वर्षको हुँदाखेरि बिहे गर्नुभएको थियो हजुरले?
त्यस्तै 6 वर्ष हुँदो।
त्यही भएर त्यति दिदी याद नभएको क्या, अनि कुमारीको मात्रै याद गरेको।
यो कान्छा
यता कुमारी दिदीलाई सोधौँ न, स्कुल लिएर जानुहुन्थ्यो अरे होइन, कुन
स्कुल कति टाढा हो दिदी?
स्कुल यता पर हो।
ए माथिको?
माथिको त्यो भट्के छ, हो त्यही स्कुल हो, डाँडाको स्कुल।
अहिले त बन्द भइसकेको छ नि त्यो भत्काइसकेको छ।
तल रोड मुनि छ, रोड मुनि।
अहिले चाहिँ बनाएको।
3-4 साल बनायो।
धन्न त्यो धमिलो यादले गर्दाखेरि आज तपाईँहरूको भेट भयो, मिलन भयो होइन, कस्तो लागिरहेछ दिदी अहिले?
अचम्मै खुसी लाग्यो।
रमाइलो गाँठे, खुसी भयो गाँठे, हामी सबै खुसी भयौँ गाँठे।
खुसी भयो गाँठे?
किन नहुँदैन खुसी भयो हामी।
हजुर।
Hi hi hi
hi
hi hi hi गाँठे एकदमै खुसी।
धन्यवाद धन्यवाद धन्यवाद। बाँच्यो त भेट भयो, मरे को जान्थ्यो नि। हो कि होइन?
हो, एकदम एकदम एकदम।
अब म मरे भए होइन, यिनी भाउजू दाइ भन्न आउँथ्यो त यहाँ।
उहाँले तर हामीलाई अल्मलाउनु भयो नि त, 2-3 दिन होल्डमा राख्नुभयो, सरप्राइज दिने कि के दिने?
बिजी हुनुहुन्थ्यो।
ठिकै छ, जे भए पनि तर तपाईँले
तपाईँले किन फोन गर्न ढिलो गर्नुभयो हामीलाई?
अब
भिडियो त अगाडि देख्नु भएको रहेछ अघि।
कामको बिजी थिएँ, त्यही भएर खासै अनलाइन पनि आएको थिएन, त्यही भएर।
होइन, तपाईँले कमेन्ट चाहिँ गर्नुभएको थियो नि होइन?
कमेन्ट गर्ने पछाडि
मेरो मामा हो,
नम्बर देख्नु
मेरो मामा हो भनेर कमेन्ट गर्नुभएको थियो।
हामी लमजुङमा हुँदा।
हजुर दिएको थिएँ।
अनि त्यसपछि लमजुङमा होइन, हामी बेनीमा हुँदा।
होइन होइन, हामी
चाहिँ लमजुङमा थियौँ।
बेनी हो।
होइन, बेनी होला, हामी चाहिँ लमजुङमा हुँदा।
भिडियो आउँछ कि अनि मामाले राजकुमार राई भन्नुहुन्छ, अनि कता कता घुमाउनु लानु भएको थियो, पत्ता लाग्छ कि भनेर अलिक ढिलो गरेको थिएँ। अनि मम्मीलाई हेरेको थिएँ।
हामी बेनी गएको हेर्नुभयो? ए
मम्मीलाई
अब ठुलो मोबाइल खेलाउनु बाबु हेर्ने हो।
सबैलाई सोधेँ फोन गरेर, हो हाम्रो भाइ नै हो भन्नुभयो, त्यही भएर विश्वास लागेर फेरि गरेको।
उहाँ चाहिँ अलि ठिकै
ए तपाईँहरूको चाहिँ कोठी सन्तान हो कि क्या हो? सबैको च्याफु च्याफु त्यो उसको पनि छ यहाँ, उसको पनि छ यहाँ हेर्नु न।
सन्तान चिनाएको, सन्तान चिनाएको, भाइ भाइ चिनाएको, सन्तान चिनाएको।
सन्तान चिनाएको हो? ए म त हाँस पो उठेर आयो। यो कान्छोको पनि त्यस्तै छ, यता ऊ पनि त्यस्तै छ।
कोठी तपाईँको त ठ्याक्कै हेर्नु त कोठी।
म त अस्ति देख्ने थिएँ त्यस्तो लागिरहेको।
पछि हराए पनि कोठीले चिनोस् भनेर पनि होला।
मान्छे त राम्रो छैन, कालै
तपाईँले पहिलो कमेन्ट गर्नुभयो, हामीलाई विश्वास लागेन क्या, तपाईँले जिस्केको हो कि जस्तो लागेको थियो।
हो कि होइन नि?
अनि तुरुन्तै तपाईँले त्यहाँ भिडियोमा नम्बर पनि थियो, किन कल नगर्नु भएको?
नम्बरमा मैले कल हानेको थिएँ, एकखेर उठेन, त्यही भएर नगरेको।
कल गर्नु
अलिकति कन्फ्युज पनि हुनुभयो क्या?
हजुर, मैले
अब राई पनि भन्यो नि त होइन?
त्यही कन्फ्युज भएर नगरेको, पछि त गरेँ त, गरिहालेँ नि।
त्यही नम्बरमा।
तर हामी चाहिँ बेनी पुगेर फर्केपछि गर्नुभयो।
हामी जाँदा तपाईँले मेसेज गर्नुभयो, फर्किँदा फेरि तपाईँले।
हामी बेनी जाँदा म्यासेज गर्नुभएको थियो, बेनीबाट फर्केर काठमाडौँ पुग्दा फोन गर्नुभयो क्या। अनि त हामी त हतार हतार आत्तिएर
अर्को घर नयाँ घर
अहिले माघमा 2 वर्ष हुन्छ घर होइन, 2 वर्ष हुन्छ माघमा, आउनु माघ 2 वर्ष हुन्छ घर हाल्यो।
तपाईँले कहिले खोज्नु भयो उहाँलाई भेटिन्छ भनेर?
अब खोज्न त माया लाग्छ, ठुलो मोबाइल नहुने, सानो मोबाइल हलो हाई गर्न नजान्ने, कहाँबाट खोज्ने? कि मनमा त थियो, मनमा त थियो।
पहिला मनमा चाहिँ, फर्केर आउँछ कि आउँदैन तपाईँलाई कस्तो लाग्थ्यो?
बा आउँछन् भने अब म नि उमेर भइसक्यो, अब आउँदैन, भेट हुन्छ हुन्न भन्ने मेरो सोचना थियो भयो।
तर आज आउनुभयो, सपना जस्तो लाग्छ।
सपना जस्तो भयो, सपना त हो कि यो सपना जस्तो भयो अहिले आउँदाखेरि। हाय हाय हाय, त्यो त बाँचे थियो, भेट भयो, मरेको आउँछ ठ्याक्कै मैले मोबाइल खोल्ने बित्तिकै
लागेको थियो।
फर्किनु भएन त्यतिकै।
सर मेरो फोन पनि समातेर झोला।
आमा कता गयो?
हजुर,
त्यो फुपू कता गयो? फुपू
खै कहाँ जानुभयो, कहाँ जानुभयो अनि उहाँलाई त थाहा छैन। उहाँहरू पनि जाँदा जाँदै गाडीमा पसेको रे, आमा चाहिँ गाडीमा ऊ चाहिँ निस्केछ, गाडीमा पसेपछि गाडीको गाडी गएको आमा चाहिँ ऊ भाइ चाहिँ निस्केछ कसै दाजुले खेदाएर। टोइलेट जाँदाखेरि निस्क्यो, गाडी रोक्छ नि त कहिले कहिले, त्यस्तै ऊ चाहिँ ओर्लेछ, ओर्लेको ओर्लेकै भयो, गाडी गएको गएकै भयो, आमा गाडीमा गयो, यता बिजोग भयो। आमाले पनि खोज्यो छोराले रुँदै कति त होला, तर भेटेन, कति रुयो होला। अनि उसले राजकुमार दाइले पनि खोज्यो, अब उता त राजकुमार, यहाँ त मने, यहाँ के भन्नुहुन्छ ममे रहेछ यहाँ, उता राजकुमार।
ममे
अनि फेरि
कस्तो लागिरहेछ त आज मामा?
ल ल माला लगाइदिनु।
टिका लगाइदिनु पहिला।
ल
ल अब ल आफ्नो माइती भेटिसकेपछि
खै माइजू?
ल ल
बस्नु है, बस्नु। सायद उहाँहरूले माया मारिसक्नु भएको माइती हो। अनि यतिका वर्षसम्म अब परिस्थिति र बाध्यताले छुटेका हुन् होइन। बस कान्छा, बस। फुपूहरू है, तपाईँको फुपूहरू भोटु भोटु
यो एकदम मन छुने समय हो जुन
यो क्षण पाउनको लागि हामीले कति मेहनत गर्यौँ। म्याग्दी जिल्ला पनि गयो। राजकुमार दाइ कहाँ गएको
खुसीले
यता
यता यो अबिर म लगाइदिन्छु।
भाउजूले पनि दिँदै हुनुहुन्छ। ल अबिर दिनु, अबिर दिनु।
यता यो अबिर म लगाइदिन्छु।
ल ल
यता यो अबिर लगाइदिन्छु।
मगर भाषा बोल्ने मान्छे गाँठे भन्छ क्या। हामीले मगर भाषा बोल्छ।
ल जाउँ, ल जाउँ।
मगर भाषा ऊ आउँछ नि राजकुमारलाई पनि।
खै थाहा छैन नि उहाँलाई कति वर्ष पुग्यो। अब दिदीले भनिदिनुहुन्छ यहाँ, दिदीहरूले ल अब यतिखेर हामीलाई हाम्रो टिमलाई पनि यतिखेर चाहिँ स्वागत गर्दै हुनुहुन्छ, स्वागत गर्दै हुनुहुन्छ। अब कुमारी दिदीले भन्नु पर्यो यता भाइ कति वर्षको भनेर। अब उहाँलाई त थाहा छैन।
त्यो कुरा नभनिकन चाहिँ हुँदैन।
दिदी धन्यवाद।
हामी यहाँ सबै साथीहरूलाई पनि
धेरै धेरै धन्यवाद यहाँहरूलाई।
कुरा क्या
विशेष दिपा,
दिपामा चाहिँ
ठिक छ, ठिक छ।
स्पेसल हाम्रो मोबाइलको पर्खाइमा दिपा दिदी हुनुहुन्छ होइन। हामीले अलमल अलमल पार्नु भयो तर ठिकै छ। एनिवे
कन्फ्युज भएर हो, त्यही पनि अब झुक्के धेरै झुक्के कि।
भएर हो।
तर अनुहार हेर्दाखेरि कता कता उहाँहरूले झस्को चाहिँ लाग्यो।
अब हाम्रो दिपाशिषलाई त सुरुमै लागेको अरे नि त त्यो भिडियो कुद्ने बित्तिकै होइन, त्यही भएर त। ल धन्यवाद। एहे कता कता दल दिनु भएको। ऊ यता यता दल दिनु त भएन, यता दल दिनु त, यो दल दिनु त, दल दिनु त, यता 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 यता
मलाई भयो।
नाकमा पनि हो।
ल ल हुन्छ। अनुहार कस्तो छ आमा? अनुहार कस्तो छ उहाँको?
कोसँग मिल्छ? उहाँले यति भन्नुहुन्थ्यो कि यति भन्नुहुन्थ्यो।
भन्नु न, दुई भएन भन्नु न।
कुमारी भए, कुमारी दिदी त मैले स्कुल लानुहुन्थ्यो, कुमारी दिदी कस्तो हुनुभयो होला भन्दै रुने। कुमारी दिदीको मात्र याद धेरै।
धेरै चाहिँ अब कुमारी दिदीले स्कुल लगेर होला याद।
चार भाइ हुन्, माइती बिताए।
तिन भाइ भनेको चार भाइ।
तिन भाइ, तिन भाइ।
तिन भाइ।
एकजना उहाँले भन्नुभएको
माइती मऱ्यो त।
ए तिन बहिनी छोरी मरेको
हो त।
ए अँ ओके।
एकजना लाटो लाटो दाइ भन्दै हुन्थ्यो उहाँले त अझै।
त्यो कान्छा पनि इन्डिया कता गयो कता, जेठाइ बिताए।
ऊ चाहिँ कुन भाइ?
जेठा बिताए।
जेठा बिते।
जेठा बिते, माइला इन्डिया कता गयो कता गयो।
बासी गयो फेरि आएन।
अँ आएन आएन, म थाहा भएको छैन।
पछि फेरि आउने कि
आएको मेरो घर माथि थियो, माथि। अहिले म यहाँ छु, तल छु। त्यो बेला म माथि थिएँ, त्यो बेला आयो भने म देखिनँ कान्छालाई, कान्छा होइन माइलालाई। यिनी कान्छा हुन्। त्यहाँ कान्छालाई आमा लुई कहाँ अब ठुली सातोले बिहा भएको, यिनी सब बिहा भएको, म माथि घर। त्यहाँ कहाँ लग्यो कहाँ लग्यो, हामी कहाँ खोज्नु जाने? अहिले त मोबाइल भएछ, फेसबुक खेलाउँछ, कति कति देख्दा बाटोघाटो कति हेर्दा त्यो थाहा नै अन्त त मोबाइल छन्, ठुल्ठुला मोबाइल हेर्छ।
थाहै नै। ठुल्ठुला छन्।
ठुल्ठुला यस्ता यस्ता है।
त्यो यस्ता मोबाइल कति हेर्दा फेरि हेर्दा त ठाउँमा फेला लाउँदा नि त देखिनौ त।
लाउँदा
अहिले ठुलो मोबाइल भेटाए कान्छालाई, अहिले आए।
माइला पनि पछि कान्छा जस्तै आउने कि फर्केर
आए के भयो त? आएपछि सब्जी गर्छन् खान्छन् होइन, आफ्नो हात पाखुरा चाहिए आँसु त आँसु चाहिए,
चाहिए, चाहिए, खाइए, गाँठे।
कमाएर खाऊ गाँठे। नभए के छ र यहाँ?
गाँठे।
बाख्रा यो पातिर छापा काट्ने, यो अनि बाख्रा पाल्ने, गाई पाल्ने, मल पनि छापा हाल्ने, त्यही त हो।
त्यही त हो, त्यही त हो।
लेखारी काम त्यही त हो।
हौ गाँठे।
अनि राजकुमार दाइ, अब तपाईँको नाम त के अरे?
ल
ममे।
मने।
ममे मगर।
रजाली मगर।
रजाली मगर है ममे।
ममे रजाली।
ममे।
रजाली मगर।
ममे कि ममे?
ममे।
मने भने खै नाकिटामा जुन राख्नुहुन्छ त्यही भन्ने, कहिले
ठाउँ ठाउँ फेरि यो
जन्ममा के छ उहाँको जन्म?
कुमारी दिदी र उहाँ दिदी
अब दिदीहरूलाई थाहा होला, दिदीहरूले जे बोलाउनुहुन्थ्यो त्यही भन्ने नि।
मबाट
आएको नाम हो, मनोज भने पनि हुन्छ, मने भने पनि हुन्छ के।
ए त्यतिखेर मबाट चाहिँ आएको त्यति चाहिँ याद छ। एकछिन, अब म एकछिन सोधेँ ल दिदीलाई, जस्तो तपाईँको मम्मी हुनुहुन्थ्यो नि, उहाँ चाहिँ कान्छी मम्मी हुनुहुन्थ्यो होइन?
हजुर।
जुन उहाँ रात के अरे अहिले त हामी राजकुमार भन्छौँ, उहाँको आमा चाहिँ कान्छी मम्मी हुनुहुन्थ्यो।
कान्छी मम्मी।
उहाँ तपाईँको मम्मी र तपाईँको मम्मी चाहिँ बितिसक्नु भएको थियो त्यति बेला?
बितिसक्नु भएको थियो पहिले।
ए अनि बितिसकेपछि बुबाले अर्को विवाह गर्नुभएको थियो।
कान्छी ल्याउनु भएको हो, कान्छी मम्मी हो, कान्छी भाइबाटको, कान्छी मम्मीबाटको भाइ हो, बाउ त एउटै हो।
अनि उहाँले छोडेर गएपछि त तपाईँहरूको पनि बिजोग भएछ नि होइन?
भाइले मम्मीसित गएर अलि ऊ सुख पाएला भनेको थिएँ, भाइले पनि दुःख पाएछ, मैले पनि दुःखै पाएर उ गरेको ठुलो भएको हो।
त्यो के अरे त्यति बेला के अरे पैसाहरू के केहरू पनि लिएर गएको भन्ने कुरा नि सुन्ने आयो त्यो हो।
हाम्रो मम्मीले पैसा त कुन चाहिँ बाको नागरिकता लाल पूर्जाहरू लगेर जानुभएछ, त्यही भएर यस्तो भएको हो कि। नागरिकता पनि अझ पनि धौसित बनाएको मैले पनि।
दुःख भयो नि अब।
अनि भनेपछि बाबैको नागरिकता पनि लिएर गएको कान्छी आमाले?
नागरिकता, जग्गाको लाल पूर्जा सबै लगेर जानुभएछ।
अनि पछि कसरी बनाउनु भयो?
जग्गाको लाल पूर्जा खै ठुल्ठुले के गरी गरायो कि?
कसरी बनाउनु भयो दिदी?
दुःख सुख गरेर बनाउनु भयो होला भइगयो त।
होइन, हरायो भन्दा त भइगयो, ढड्डामा गएर भेट्दा त भइहाल्छ होइन।
बुबाको बुबा मृत्यु हुँदाखेरि मृत्यु दर्ता गर्नुभयो दिदी?
खै थाहा भएन।
अनि के अरे बुवाको पछि नागरिकता बनाउनु भएन फेरि अर्को?
बुवा नै आउनु भएन।
प्रतिलिपि बनाउँदा हुन्थ्यो नि त।
के थाहा भएन हामीलाई।
त्यो त्यतिखेर नि कान्छी आमा भाइलाई लिएर जाँदै गर्दाखेरि बुवा यहाँ हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
नै, पहिले बित्नु भएको।
पहिले बितिसक्नु भएको थियो।
इन्डियामा
भाइ 1.5 वर्ष 2 वर्ष हुने बेला बित्नु भएको नि भाउजू।
अहिले चैतमा म एक कान्छा जन्म्यो, अर्को हिउँदोमा गएर वैशाखमा उदय मर्नुभयो।
बाउ बितेको।
बाबा
उता कमाउनु भएको, उता बित्नु भयो।
त्यहाँ बितेर त्यहाँबाट कान्छा आमाले त्यसो गरी त्यहाँबाट कान्छालाई कुन्चा लगे। हामी म मेरो घरमा माथि थियो, म थाहा पनि पाइनँ। पछि गयो गरे भए सुने। अब बाँचेर होइन कहाँ त्यो त बतला यो कान्छा लग्दाखेरि मेरो ठुलो छोरी र मेरो ठुलो छोरी पुसको हो, यो कान्छा चैतको आउनु। कति
कुन सालको?
कति सालले?
43 साल कान्छा नि, म साल त फेरि थाहा पाएन कि रेकडा सबै राख्छु म रेकडा।
कुन बारको हो?
बार त यो हो भने थाहा पाएन कि म बार राखेँ, म मेरै ससुर बिर्सेँ कि साल पनि बिर्सेँ, बार पनि बिर्सेँ।
म पनि 43 सालको हो। अनि अब यहाँको उमे पनि 43 सालको फागुन हो। अनि ऊ चाहिँ चैत लाग्दै हो, म चाहिँ फागुन लास्टै हो क्या।
त्यस्तो होला।
5-6 दिनको फरक हो।
5-6 दिन
फरक हो। अहिले मेरो उमेर लगभग सालले चाहिँ 40 वर्ष पुग्छ, अनि नत्र 39 वर्ष
यङ देखिन्छ त हो नि तपाईँलाई त, अझ यङ देखिनुहुन्छ है।
अहिले 39 वर्ष, सालले 40 वर्ष पुगिन्छ नत्र। हजुर,
अलिक सानो पातलो भएर पनि होला।
यता हाम्रो राजकुमार दाईको दिदी कतिको खुसी हुनुहुन्छ भाइ? ठक्क तपाईँको घरमा ल्याइदिउँ त हामीले।
माइती आयो अब, वर्ष पछाडि माइती आयो नि।
माइती आयो।
कति वर्ष पछाडि माइती आयो भनेर राम्रो मानेछौँ हामीले, खुसी मानेछौँ।
तपाईँलाई त तिहारमा पनि कति माइतीहरू याद आउँछ होला।
आइरहेको थियो, अब झन् आउँछ, झनै आउँछ अब।
अब झनै याद आउँछ, अब त आइहाल्छ।
बुढेसकालमा भेट्नुभयो माइती?
बुढेसकालमा भेट्यो
होइन? कति वर्ष पुग्नुभयो तपाईँ?
म त 24 सालको के, अब कति भयो?
जे होस् भाइको टिका लाएर चाहिँ अब खुसी हुन्छ अब चाहिँ होइन?
खुसी भयो।
के अरे तपाईँको कान्छी आमा चाहिँ घरदेखि छोडेर जाँदा तपाईँ
म घरै थिएँ।
घरमा हुनुहुन्न थियो?
नै, गयो गऱ्यो भनेर सुनेको मात्रै हो।
सुनेको मात्रै हो। अनि बाउको नागरिकता पनि लिएर गयो?
अँ, नागरिकता लालपूर्जा सबै।
नागरिकता चाहिँ कसरी निकाल्नु भयो? केबाट?
मैले त पहिल्यै बनाइदिएको।
साह्रो दुःख भएको रहेछ नि सही। नागरिकता बोकेर हिँडिदिनु भएछ है, नागरिकता बोकेर हिँडिदिनु भएछ, समस्याको कुरा त्यो भयो क्या। यो चाहिँ घर हो, नयाँ घर, राजकुमार राईको दिदी बस्नुभएको, राजकुमार राई होइन मनवीरको। अब चाहिँ हामी यहाँ पानी परिसक्यो फेरि, ओ पानी पर्यो।
यो कसरी के हो?
पानी पर्यो साथी, पानी पर्यो, एक सर्टमा पानी।
के आवाज आउला?